दर्शकवृन्द नमस्कार। कार्यक्रम शव्दशिविरको अर्को नवीन श्रृङ्खलासहित पुनः उपस्थित भएको छु म छवि गेवाली। यो कार्यक्रम यहाँहरूले समता टेलिभिजनको पर्दा मार्फत हेर्दै आउनुभएको छ। सदाका श्रृङ्खलामा चाहिँ आजको यस कार्यक्रममा पनि म तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शव्दशिविरमा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना तथा कला सिर्जना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 129औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ एकजना सफल कलाकार, गायक एवं सर्जक व्यक्तित्व। उहाँसँग ध्वनि तरङ्ग, काँचका पर्दा वा प्रत्यक्ष मञ्चहरूबाट लाखौँ दर्शक श्रोतालाई मन्त्रमुग्ध पार्ने साँच्चै अद्भुत कला छ। छमछम आफू नाच्न र अरूलाई नचाउन सक्ने, गाउँ बस्ती, माया प्रेम र देशका झाँगीका विकृति विसङ्गतिलाई जीवन्त पाराले गीतमा सजाउन र आफ्नो गायन कौशलबाट लाखौँ दर्शक श्रोताको मन जित्न उहाँ ज्यादै सिपालु हुनुहुन्छ। उहाँ सफल सञ्चारकर्मी, गीतकार, गायक तथा उद्घोषकका रूपमा सुपरिचित हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ गुल्मी जिल्लाको बमघा रुरु क्षेत्र 5 मा जन्मनुभएकी सफल कलाकार एवं गायक सर्जक व्यक्तित्व मन्जु पौडेल। आज हामी उहाँसँग यो सानो संवाद गर्दैछौँ र उहाँका जीवनका उकाली ओह्राली तथा गीत सङ्गीतहरू पनि सुन्ने प्रयासमा छौँ। आदरणीय मन्जु पौडेलज्यू, यहाँलाई कार्यक्रम शव्दशिविरको आजको यस श्रृङ्खलामा म हार्दिक स्वागत गर्दछु।
Thank you so much Chhabi दाई।
हजुर, तपाईँ र यो हाम्रो संवादलाई अगाडि बढाउँ।
हजुर,
हजुर, अब तपाईँ कलाकारितामा लाग्दाको सुरुको समयमा देखिएका केही लक्षणहरू, सङ्केतहरू अहिले सम्झँदाखेरि कस्तो पाउँछ? तपाईँ कसरी सुरु गर्नुभएको रहेछ?
एकदमै म बच्चादेखि नै गुल्मी जिल्लाको एउटा सामान्य परिवारमा जन्मिएँ। त्यहाँबाट नै मेरो सुरुवाती रेडियोहरू सुन्ने, जहाँ गीत बज्छ, जहाँ मादल बज्छ, जसले गीत गाउनुहुन्छ, कसैले भजन गाउनुहुन्छ, त्यो ठाउँमा पुगिहाल्नुपर्ने होइन, ती लक्षणहरूले लाग्थ्यो म भित्र पनि एक खालको कलाकारको भूत छ, त्यसलाई चाहिँ मैले उजागर गर्नुपर्छ जस्तो लाग्थ्यो। सो म त्यसरी नै त्यस्तो माहौलमा रम्थेँ भनौँ न, रमाउँथेँ, ताकि मसँग त्यो खालको लक्षण थियो।
अब अहिले तपाईँ अब कलाकारका पनि विविध विधामा, आयाममा हुनुहुन्छ। अब बाल्यकालमा पनि तपाईँले त्यस्तो वातावरण पाउनुभयो कि पछि सिक्दै जानुभयो? अलिकति बाल्यकालीन दिनहरू, तपाईँको पढाइ लेखाइको कुराहरू र गाउँमा के गर्नुहुन्थ्यो त्यो पनि अलिकति बताइदिनु होला।
मैले गुल्मी जिल्लाकै जनबोधमा त्यहाँबाट एसएलसी गरेँ। अब स्कुलिङ उसमा चाहिँ स्कुल पढ्दाखेरि र घरको परिप्रेक्ष्यमा घरको वातावरण चाहिँ त्यति धेरै गीत गाउने रमाइलो चाहिँ थिएन। तर मेरो आमा चाहिँ गीत गाउन, अरूले गाएको ठाउँमा जान, अब त्यो हजुरलाई थाहा छ नि गाउँ भनेको त भजन कीर्तनहरूबाट सुरु हुने हो, स्पेसली अझै बिहाहरूमा चाहिँ रतौलीहरूबाट सुरु हुने, अब चाडबाडको पर्वको हिसाबले तिजका गीतहरू गाइने, त्यो कुरामा चाहिँ मेरो आमा अलिकति अगाडि हुनुहुन्थ्यो। र स्पेसली माउलीहरू पनि, मेरा मामा अर्घाखाँची हो मामा घर, उहाँहरूले पनि रमाइलो वातावरण सिर्जना गर्नुहुन्थ्यो। र हामी बच्चा हुँदाखेरि म मामा घर गइनँ भने चाहिँ उहाँहरूले तिज आएको जस्तो भएन, फलानाको भान्जी किन नआएको यो वर्ष, तिज आएन भन्नुहुन्थ्यो अरे होइन। त्यो खालको माहौल मलाई मेरो घरबाट भन्दा पनि अझै मामा घरबाट चाहिँ म प्रेरित थिएँ र आमाबाट पनि कति कुराहरूमा गीत सङ्गीतको लागि प्रेरित छु।
मामा घर अर्घाखाँची भन्नुभयो, कुन ठाउँ होला?
पोखराथोक।
हो, यसो भन्दाखेरि झन् अपनत्व हुन्छ सुन्दाखेरि उहाँहरूलाई, होइन?
हजुर, एकदमै।
हाम्री भान्जी भन्ने गौरव पनि हुनसक्छ।
अहिले त सबैजना बुटोल हुनुहुन्छ एकदमै।
हजुर हजुर हजुर
अब मेरो त अहिले पछिल्लो समयमा आमा पनि हुनुहुँदैन, आमा पछाडिको मामाहरू नै हुनुहुन्छ, उहाँले नै एक खालको माइती माउली सबै खालको श्रेय दिनुभएको छ।
हजुर। अब अहिले तपाईँ सुपरिचित मन्जु पौडेल हुनुहुन्छ। यो यात्रामा अहिलेसम्म आउँदा त तपाईँले थुप्रै सङ्घर्षका होइन ती आयामहरू पार गर्नुभयो। भनिन्छ नि हाँस चाहिँ पानीमा तैरेको देखिन्छ, त्यसले खुट्टा चलाएको खासै देखिँदैन। तपाईँका सङ्घर्षका दिनहरू अलिकति सुनाइनु न, कस्ता थिए प्रारम्भिक दिनहरू?
कस्तो मिठो। म बुटोलदेखि नै मेरो यो करियर सुरु गरेँ। सुरुवातीमा म बुटोल एफएममा नै कार्यक्रम प्रस्तोताको रूपमा रहेँ, बिस्तारै तिना एफएममा गएँ। त्यहाँ 2060-61 सालको कुरा हो।
यो कति सालको कुरा हो त्यहाँबाट? हजुर
अनि त्यति बेला पनि म आउनुको अगाडि एउटा लायन्स क्लब अथवा रोटरी समथिङ केले चाहिँ आरजे ट्रेनिङ राख्नु भएको थियो।
हजुर
मलाई त्यो खालको इच्छा शक्ति मनैदेखि थियो र त्यसमा भाग लिएँ। त्यहाँ चाहिँ एउटा अफर के थियो भने जो यो ट्रेनिङमा आउने व्यक्तिहरूमध्ये जो उत्कृष्ट बन्नुहुन्छ उहाँलाई चाहिँ एउटा रेडियोमा प्रेजेन्टरको रूपमा काम दिइन्छ भन्ने खालको त्यो अफर थियो, जुन मैले पाउन सफल रहेँ र बिस्तारै म त्यसरी नै रेडियोमा प्रवेश गरेँ। त्योभन्दा अगाडि त्यो क्षेत्रमा आउनको लागि अब एउटा माहौल, घर परिवार, समाजबाट पाएका कुराहरू त धेरै छन् छवि दाइ होइन, त्यो हजुरले पनि बुझ्नुहुन्छ।
एउटा ब्राह्मण परिवारको छोरी बाहिर आइरहँदाखेरि, अझ मिडियामा भइरहँदा, गीत सङ्गीतमा लाग्दाखेरि त्यति बेलाको परिप्रेक्ष्यमा अझै त समाज सुधारिएको छैन। त्यो धेरै कुराहरूलाई चिर्दै चिर्दै, धेरै कुराहरूलाई बेवास्ता गर्दै म चाहिँ मेरो डेस्टिनेसन के हो त, मेरो जब मलाई इच्छा लाग्यो नि त, मैले नराम्रो काम त गरेको छैन, मैले मेरो एउटा कामको भविष्य देखिराखेको छु र म भित्र त्यो खालको कलाकारिता पनि छ, त्यो खालको क्षमता छ भने मैले किन नगर्ने त भनेर मैले सामान्य कुराहरूलाई चाहिँ खासै ध्यान दिइनँ जस्तो लाग्छ। अफकोर्स दुःख त मलाई गाह्रो भयो, धेरै कुराहरू सुनिए होइन, अब तीभित्र पनि ती सब कुरालाई चिर्दै चिर्दै म रेडियोमा छिरेँ। बिस्तारै रेडियो छिरिसके पछाडि पनि अब सजिलो कहाँ छ र, मिडिया एकदमै कम्पिटिसन, तर पनि त्यति बेला कम्पिटिसन रहे तापनि अहिलेको मिडियाहरूभन्दा एकदमै जेन्युन मिडियाहरू थिए र दर्शक श्रोताहरूको अपार माया पाइन्थ्यो। श्रोताहरू एउटा रेडियोमा बोल्ने व्यक्ति मात्रै पनि बाहिर निस्किँदाखेरि आफूलाई सेलिब्रिटी जस्तो लाग्थ्यो होइन। त्यो खालको माहौलबाट आउँदा आउँदै बिस्तारै दर्शक श्रोताले चिन्दै जानुभयो, म भित्रको कलाकारिता पनि झाँगिँदै गयो र सबैलाई एउटा चित्त बुझ्न सक्ने खालको पर्फर्मर बनेर आज यहाँसम्म तपाईँहरूको माझमा छु।
भनेपछि सानो रहर, जो नरम रहर थियो त्यसलाई ठोस बनाउँदै बनाउँदै त्यसलाई लक्ष्यमा रूपान्तरण गर्दै अगाडि बढ्नु।
एकदमै परिणत गरेँ। हजुर
हजुर, अब तपाईँका विधा र यो कामका क्षेत्रहरू अलिक भनी साध्य छैन, धेरै छ तपाईँको होइन। हरेक क्षेत्रमा चाहिँ समानान्तर तरिकाले काम गर्दै आउनुभएको छ। तपाईँ सिर्जना गर्नुहुन्छ, गायन छ, सङ्गीत छ होइन, उद्घोषण छ, अब मोडलिङ पनि कतिपय ठाउँमा गर्नुहुन्छ पऱ्यो भने होइन।
हजुर
अनि संसदमा आबद्धता पहिला अलि धेरै थियो होला, अलिक कम होला होइन।
हजुर
यसै कार्यक्रमको लागि तपाईँ स्वदेश या विदेशमा पनि पुग्नुहुन्छ।
हजुर।
यति सबै कामहरू गर्दाखेरिको तपाईँको अलिकति समय व्यवस्थापनलाई तपाईँको तरिका चाहिँ के हो, त्यसको सूत्र केही छ के छ?
हामीले प्राय कस्तो गर्छौँ भने म एकदम बिजी छु, समय छैन, यो भ्याउँदिनँ यो भ्याउँदिनँ भनेर त्यो चाहिने भन्दा धेरै सो अफ गर्छौँ जस्तो लाग्छ क्या मलाई होइन।
हजुर
तर यदि तपाईँले मनले नै तपाईँलाई चाहेर केही काम गर्नु छ र त्यसमा लगाव छ भने समय जसरी पनि निस्किन्छ होइन। कति समयहरू छ नि त, 24 घन्टा 24 आवर त हामीसँग छ, केही समय आराम गरे पनि धेरै समय त आफ्नो कार्यक्षेत्रमा लगाउन सकिन्छ अनि कहिलेकाहीँ त साँच्चै अब आजकै कुरा गर्ने हो भने म हिजो मात्रै सिद्धार्थ होटल एसोसिएसन नेपालले आयोजना गरेको यो भैरवा फुड फेस्टिभल तथा म्युजिकल नाइटमा आएको थिएँ होइन। हिजो 2 बजेसम्म तपाईँहरूसँगै कार्यक्रममा थिएँ, प्रत्यक्ष दर्शकहरूसँग कार्यक्रममा थिएँ। अहिले म बिहानै उठेर तपाईँसँग यो कार्यक्रममा सरिक भइराखेको छु। पक्कै पनि यो मेरो काम हो, मैले गर्नुपर्छ र मैले कुनै पनि व्यक्ति विशेषको भेटघाट होस् या आफ्नो कर्मको कुरा होस्, सबै कुरालाई समयले त्यति यसलाई म्यानेज गर्न जान्यो भने त्यति ठुलो इस्यु बन्छ जस्तो लाग्दैन। हामीलाई कस्तो छ भने हामी बहाना गर्छौँ क्या धेरै, ए समय भएन, म बिजी छु, यहाँ आउँ, अलि चाहिने भन्दा धेरै देखाउँछौँ कि जस्तो लाग्छ। त्यति धेरै व्यस्त पनि होइन। हामीले हाम्रो आफूले चाहेको कुराहरू गर्नको लागि र आफ्नो क्षेत्रलाई समय दिनको लागि समय इनफ छ।
हजुर। अब तपाईँले हुन त आफूलाई अलि ठाउँमा म चाहिँ खास कार्यक्रम प्रस्तुता हो, उद्घोषिका हो भनेर भन्नुहुन्छ, त्यति मात्रै होइन भनेर हामीले भन्छौँ तपाईँलाई होइन, किनभने तपाईँको कामले त्यो प्रमाणित गरिसकेको छ।
हजुर हजुर हो
अब तपाईँका गायन क्षेत्र अरू यहीँ मैले कम गर्दै आएको छु पनि भन्नुहुन्छ बेला बेला, तर पनि प्रसङ्गवश चाडपर्वमा अवसरमा राम्रा गीतहरू तपाईँले ल्याएर नेपाली दर्शक श्रोतालाई साँच्चै मन्त्रमुग्ध तुल्याउनु भएको छ।
हजुर।
त्यस क्षेत्रमा तपाईँ सुपरिचित हुनुहुन्छ। हालसम्म यहाँले कस्ता एल्बमहरू ल्याउनु भएको छ, कति जति गीतहरू रेकर्ड गर्नुभयो होला, लेख्नुभयो होला?
यस्तो छ, तपाईँले भने जस्तै मैले एकदमै कल्चरल गीतहरूलाई माया गर्छु, किनकि म त्यहीँबाट नै हुर्किएर आएँ। तिनै गीत नै सुनेर मैले गीत सङ्गीत सिकेँ। खासमा भन्ने हो भने मैले त्यस्तो औपचारिक क्लास लिएर काम गरेको पनि होइन। मैले गाउँदा गाउँदै गर्दा गर्दै मेरा श्रोता दर्शक, मेरा शुभचिन्तक, मेरो परिवारले मन पराइदिनु भयो र म यहाँसम्म आएको हो। हजुरले भने जस्तै त्यस्तो सङ्ख्यात्मक हिसाबमा धेरै गीतहरू छैन मेरो, तर गुणात्मक हिसाबले चाहिँ थोरै गीतलाई पनि मन पराइदिनु भएको छ र यहाँहरूले तपाईँले भने जस्तै त्यसरी नै बुझ्नु भएको छ। मन्जु पौडेल तिज आउँदाखेरि उसको छुट्टै खालको गीत हुन्छ हेर्नको लागि उहाँहरू मेरा भले थोरै दर्शक भए पनि हृदयदेखि नै हेरिदिनुहुन्छ र एकदमै जेन्युन प्रशंसा गर्नुहुन्छ, मलाई खुसी लाग्छ।
केही एल्बमहरू र गीतहरू भनिदिनुहुन्छ कुन कुन छन् एल्बमहरू?
हजुर, तिजको एल्बम अहिले त अब एल्बम भन्दा पनि गीतै भयो होइन, थुप्रै गीतहरू छन् युट्युबमा सर्च अहिले अब सबै बाबाको आँगनी भयो होइन, तिजैमा भयो, थुप्रै थुप्रै छन्।
हो, केही नामहरू गीतहरूका भन्नु न।
मस्त तिजका गीतहरू चाहिँ अब यो अफ सिजनले पनि त्यति याद हुँदैन, यहाँहरूले युट्युब सर्च गरेर हेर्नु भएकै छ।
हो, ती बाहेक अरू पनि गीतहरू छन् नि त्यहाँका होइन?
अरू पनि छन् तिज बाहेक अरू, अब जस्तो यहाँहरूले मन परायो, मलाई चाहिँ एउटा गीत सङ्गीतमा टर्निङ पोइन्ट बनिदिएको चुरोट लाइटर गीत हो होइन, तिमी लाइटर म भएको चुरोट हो, धुवासरी फैलेछ कुरो त।
हो,
त्यस पछाडि यो ज्यानलाई के भएको छ भयो, अनि पछिल्लो समयमा विचार गर छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई, यो चाहिँ लेटेस्ट गीत भयो, भर्खर आएको गीत हो। छन् थुप्रै गीतहरू छन्, केही राष्ट्रिय गीतहरू छन्, केही अब स्टेजको लागि आफूले पर्फर्म गर्नको लागि बनाइएका दर्शकहरूसँग त्यस्ता खालका गीतले उहाँहरूलाई छुन सक्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने दाइ, सिरियस गीत गाएर होइन अब माहौलै तात्दैन कि, अलिकति त्यस्तै खालको म्युजिकल गीतहरू, डान्सिङ नम्बरहरू, ताकि जहाँ त्यो शब्दको महत्त्व राख्नुहुन्न दर्शकहरूले, तर म्युजिकसँग चाहिँ उफ्रिन खाल्ने गीतहरू स्टेजको लागि, स्टेज कभरको लागि चाहिँ मेरा त्यस्ता गीतहरू पनि छन्।
अब यो पनि एउटा मञ्च मानौँ होइन, यति बेला दर्शक श्रोताले धेरै टाढाबाट नजिकबाट हेर्दै हुनुहुन्छ।
हजुर
चुरोट र लाइटरको एउटा सम्बन्धको तपाईँको गीत छन् जुन, त्यो राम्रो मिठो शब्दको संयोजन छ, अलिकति सुनौँ।
हजुर हजुर। ओके, मैले यो गीत रामजी खाँड र मैले गाएका छौँ, अर्जुन पोखरेलले सङ्गीत गरिदिनु भएको छ। यही गीतमा मेरो छोरी आफै भनौँ न मोडलिङ एउटा अभिनय पनि मेरो छोरीले नै गर्नुभएको छ र यहाँहरूले असाध्यै मन पराइदिनु भयो। अहिलेसम्म पनि उहाँहरूले जहाँ जाँदा पनि मेरो एउटा आइडेन्टिटी, जति गीत गाए पनि छवि दाई एउटा गीतले नै मान्छेलाई परिचित बनाउँदो रहेछ जस्तो लाग्छ मलाई।
हजुर, एकदम
हामी कति कलाकारहरूका पनि सुन्छौँ, फलानु कसैको नाम लिँदा कुन गीत त भन्दा यो गीत हुन्छ भने मन्जु पौडेल भन्ने बित्तिकै मलाई
सर्जकहरूका सबै सृजनाहरू अमर हुने होइन, एकाध राम्रा भयो भने त्यसले चलेर रहन्छ।
अमर हुने। हजुर, तर त्यसैले नै चलाइरहने रहेछ जस्तो लाग्छ।
हो,
म पनि अब चुरोट लाइटर जस्तो गीत जन्मिँदैन जस्तो लाग्छ, त्यो मेरो एउटा आइडेन्टिटी नै भयो होइन।
यहाँको आफ्नै सृजना थियो होइन, सङ्गीत चाहिँ
मेरो सृजना होइन, अर्जुन पोखरेलको सङ्गीत रहेको छ, यादव लम्सालले लेख्नु भएको हो।
ल यसलाई सुनौ। हजुर,
म थोरै गुनगुनाउँछु, अब घाँटी विचार गरेर सुन्नु होला।
बुझेर सम्पादन गरेर। हजुर,
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
अझ एक दुई धारा यसमा।
तिमी र म सँगसँगै भएको घुम्न भने लुम्बिनी गएको थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
आहा, यो सुनिरहने खालको, मन्त्रमुग्ध हुने खालको। अब जति रमाइलो छ गीत सङ्गीत क्षेत्र होइन, त्यसलाई नजिकबाट तपाईँले बढी बुझ्नुभएको हुन्छ।
हजुर,
त्यसका सकारात्मक छन्, अलिकति नकारात्मक बाटाहरू छन् होइन। तपाईँले बुझेको आधारमा अलिकति खुलस्त बताइदिनुहोस्। अहिले हाम्रो नेपाली हिजो आजको गीत सङ्गीतमा अलिकति केही विकृति विसङ्गतिहरू पनि झाँगिएको यहाँलाई महसुस हुन्छ कि हुँदैन?
यसो छ, पहिलाको तुलनामा कलाकारहरू पनि धेरै हुनुभएको छ, प्रविधिहरू पनि धेरै छ। अब यो समय सँगसँगै विकासहरू पनि धेरै छन् र विकृतिहरू पनि अवश्य पनि छन्। तर ती विकृतिहरूलाई त्यति धेरै इस्यु बनाएर बोलिरहनुभन्दा ती विकृतिहरूको पछाडि नलागेर जेन्युन काम के हो होइन, जेन्युन गीत सङ्गीत कस्ता हुन्, ती गीतहरूलाई माया गर्नुभयो भने यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। छन् पहिला जस्तो, पहिला त एकदम ल तपाईँ आफै मिडियामा हुनुहुन्छ होइन, मूलधारका मिडियाको रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल हामीले कहिलेकाहीँ कति चास दियो, चाखो दिएर सुन्थ्यौँ होइन। एउटा रेडियो नेपालको कार्यक्रमहरू आउँदाखेरि त्यो भन्ज्याङ चौतारी के के कार्यक्रमहरू भयो भने आज आउँछ भनेर रेडियो उसमा राखेर त्यो सँगारमा तेर्साएर काम गर्दै त्यो कार्यक्रमको लागि प्रतीक्षा गरेर बस्ने भने अहिले जमाना त्यो छैन।
काम गर्दै होइन,
हात हातमा मिडिया छन्, सबैका एउटा एउटा पोर्टल च्यानल बनिसके। त्यसले गर्दा यो विकाससँगै विकृति छ। धेरै कलाकारहरू आउनु भएको छ, कति बुझेर आउनु भएको छ, कति नबुझेर त्यसै हाम फाल्नु भएको छ। त्यसरी आउँदाखेरि केही विकृतिहरू नआएका होइनन्, तर यी विकृतिहरूलाई हामीले त्यति प्रायोरिटी दिनु हुँदैन। हामीले जति यसलाई श्रेय दिँदै जान्छौँ नि अझै बढी विकृति फैलिँदै जान्छ। तसर्थ यस्ता कुराहरूलाई बिस्तारै पछाडिपट्टि राख्दै आफू अगाडि बढ्ने हो। यी कुराहरूले त्यति ठुलो अर्थ राख्छ मलाई लाग्दैन। गीत सङ्गीतको विकास भएको छ।
र पनि यहाँ हजुर, र पनि यहाँ थपौँ, तपाईँको मूल पेसा अथवा काम त्यही हो होइन?
हजुर
आफू चाहिँ आफूले अँगालेको पेसा राम्रो होस्, शुद्ध होस् होइन, सकारात्मक प्रभाव परोस् समाजमा भन्ने सबैलाई लाग्छ।
हजुर,
तैपनि यिनी कुरा दुई तिनवटा बताइदिनु, यिनी नभए भने अझै राम्रो हुन्थ्यो भन्ने त हुन्छ नि त।
होइन अवश्य त्यो त लाग्छ नै। अब पछिल्लो समयमा तिजका गीतहरू खै खै त तिज जस्तो बनेर आए त होइन। तपाईँ हामी गुल्मीको परिप्रेक्ष्यमा भनिरहँदा अर्घाखाँची, गुल्मी, पाल्पामा गाइने गीतहरू, अब यतै पश्चिमतिर पनि, के अरे पूर्वतिर गाइने गीतका भाकाहरू पनि, सुदूरपश्चिममा गाइने भाकाहरू अहिले खास तिज तिज जस्तो रहेको छैन।
हो,
अब दसैँ तिहारको कुराहरू गर्दा यी पर्टिकुलर चाडबाडहरूका त आफ्नै महत्त्वहरू छन्, यिनका आफ्नै परिवेशहरू छन्, आफ्नै अर्थ छ, आफ्नै विशेषता छ नि त। तर त्यो भित्र रहेर, त्यो नर्म्समा रहेर गीत नगाइदिँदाखेरि कता कता दुःख त अवश्य पनि लाग्छ। तर उहाँहरूलाई चाहिँ अब अवेर पनि बनाउँदै जानुपर्छ। जसले गाउनु भएको छ, म त त्यही भन्छु, यदि तपाईँ कलाकारिता क्षेत्रमा आएको हो, कलालाई माया गरेको हो भने एउटा व्यवसाय मात्रै, विशुद्ध व्यवसाय नबनाउनुहोस् होइन। गीत सङ्गीतको मर्म धर्म मर्ने गरेर गीत गाएर होइन यो क्षेत्रमा नै विकृति फैलाउने खालले आउनु भएको भने तपाईँ असल सिर्जक गायक होइन जस्तो लाग्छ मलाई।
यहाँले अलि अप्रत्यक्ष रूपमा भन्नुभयो नि त। अनि तपाईँको अनुभवमा गीत सङ्गीत के हो खास?
गीत सङ्गीत त मेरो लागि त जीवन हो र मलाई लाग्छ धेरै व्यक्तिहरूको लागि त्यही नै हो। यो एकदमै शक्तिशाली छ गीत सङ्गीत, किनभने हामीले भर्खरै पनि भोगेर आयौँ कोभिडको समयमा। तपाईँले एउटा भुल्ने बाटोको आधारले आफूलाई मेन्टल फ्रेस राख्नको लागि, खुसी राख्नको लागि होइन, त्यति बेला तपाईँले के प्रयोग गर्नुभयो त? तपाईँ फिल्म हेर्नुभयो, गीत सुन्नुभयो, किताबहरू पढ्नुभयो। अनि गीत सङ्गीत कति शक्तिशाली रहेछ, कति पावरफुल रहेछ भन्ने कुरा त्यसले पनि जनाउँछ। मेरो लागि त गीत सङ्गीत जीवन हो।
हजुर, अनि तपाईँले अवलम्बन गरेको पेसा अथवा सबैतिर म चाहिँ यो उद्घोषण पेसामा बढी छु भन्नुहुन्छ, त्यो उद्घोषण चाहिँ के हो खास?
उद्घोषण यो एकदमै अप्ठ्यारो विषय हो, अप्ठ्यारो पार्ट हो। गीत सङ्गीत भन्दा पनि मेरो बुझाइमा चाहिँ यो एकदम गाह्रो पेसा हो।
अब्जस पनि ल्याउँछ अहिले होइन?
यसले धेरै ल्याउँछ र कहिल्यै पनि तपाईँ पोख्त हुनु हुँदैन यसमा।
हजुर,
हरेक स्टेज हाम्रो लागि नयाँ रहन्छ र हरेक दिन यसमा सिकाइ हुन्छ, भोगाइ हुन्छ। त्यही सिकाइ भोगाइभित्र नै मजा आउँछ र त्यो महत्त्व छुट्टै छ। त्यही नै म लालायित छु, किनकि मलाई राम्रो सिङ्गर भन्दा पनि एउटा राम्रो प्रस्तोता भन्दाखेरि आफूलाई खुसी लाग्छ। म त्यसमा पोख्त छु, एउटा प्रस्तोतामा हुने कला मसँग छ जस्तो मैले महसुस गर्छु र दर्शकले पनि त्यही भन्नुहुन्छ धेरै जसो। अब यो अलिकति कम व्यक्तिसँग पनि भएको क्षमता हो, त्यसरी प्रत्यक्ष रूपमा स्टेजमा गएर हजारौँ दर्शकहरूलाई मोटिभेट गर्दै उहाँहरूको चित्त बुझाएर उहाँहरूसँग साक्षात्कार गर्नु भनेको सामान्य कुरा होइन। अब यो थोरै व्यक्तिभित्र धेरै चुनौतीसँग लड्दाको जिन्दगी मजा आउँदो रहेछ।
अब कलाकारहरू खालि व्यावसायिक धारमा फर्किएर हो कि के हो? हाम्रो देशमा चाहिँ तमाम समस्याहरू छन् नि होइन, जनजीविका सवाल छन्, सामान्य भूमि मान्छेका सवालहरू छन् होइन।
हजुर,
केही कलाकारले त्यसलाई राम्रोसँग उठाएको र धेरै कलाकार चाहिँ अलिकति माया प्रेमकै आपसी सम्बन्धको कुराहरूमा बढी लागेको देखिन्छ।
फोकस हुनुहुन्छ। हजुर,
तपाईँको विचारमा गीतहरू कस्ता लेख्नुपर्छ देशको अहिलेको वर्तमान अवस्था हेर्दाखेरि?
गीत भनेको सम्पूर्ण घर परिवार समाज देशलाई प्रतिनिधित्व गरेर त्यसलाई एउटा प्रतिबिम्ब बिम्बित हुने खालको गीत बनाउनु पर्छ जस्तो लाग्छ। एउटा सर्जकले सबै खालका गीत चाहिन्छ होइन, माया प्रीतिका गीत पनि चाहिन्छ, राष्ट्रभक्तिका गीत पनि चाहिन्छ, चाडबाडका स्पेसल गीतहरू पनि चाहिन्छ होइन, समाज इन्भाइरोमेन्टका गीतहरू पनि चाहिन्छ। सबै कुराहरूलाई समेटेर गर्न सकियो भने त्यो एउटा जेन्युन कलाकार बन्न सक्छ र हामी कोसिस गरिराखेका छौँ।
हजुर, कलाकारितामा तपाईँ सुरुमा लाग्दाखेरि अब आफ्नो तोकिए जतिको पारिश्रमिक यहाँलाई मिले मिलेन होइन, त्यो कुरा छोडिदिउँ। तपाईँ अहिले अब यसलाई जोड्दैछु है।
होइन, म भन्छु सुरु सुरुमा भोलिन्टियरै गरेको हामी कहाँ।
अब तपाईँ अहिले कार्यक्रम प्रस्तुति र अब गायनका निम्ति अब विदेशमा पुग्नु भएको छ, तपाईँ कतिको महँगी कलाकार हुनुहुन्छ?
हजुर, होइन, महँगो त अब हाम्रो यस्तो हुन्छ, कलाकारिताको कुनै पनि मूल्य रहँदैन, यो महँगो सस्तो भन्ने कुरै हुँदैन होइन।
हजुर
जुन चाहिँ आफूले कसो छाप छोडिन्छ र आफू आफ्नो पारिश्रमिक कति लिँदा आफूलाई सन्तुष्टि रहन्छ र आयोजकले पनि उहाँलाई यतिसम्म पे गरेर हामीले ल्याउन सक्छौँ भन्ने खालको उहाँहरूले पनि स्वतस्फूर्त मूल्याङ्कन गर्न सक्नुभयो भने कलाकारिताको कुनै मूल्य हुन्छ जस्तो लाग्दैन मलाई। यो एकदमै अमूल्य छ, यो अपार छ र यसलाई कसैले पनि कुनै पैसामा बिकाउन खोज्नुहुन्छ भने त्यो व्यापार हो।
अनि 2060 सालतिर तपाईँ उद्घोषणको तालिम मार्फत एफएममा छिर्नुभयो होइन?
हजुर।
ती कार्यक्रम मार्फत तपाईँले सुरुमा पाएको पारिश्रमिक भन्नु मिल्छ? मिल्छ भने मनैदेखि यो हार्दिक प्रश्न हो यो।
होइन, कति समय त म फ्रीमै गरेको,
त्यसपछि कति बुझ्नु सुरुमा बुझेको तलब?
किनभने मलाई त्यो भूत थियो नि त होइन, त्यति बेला त पैसाको त मतलब भएन।
हजुर, हो, सिक्ने समय पनि थियो
पहिला त मैले माहौल बनाउनु छ, मेरो आफ्नो कलाकारितालाई, मेरो आफ्नो भित्र भएको जुन खालको क्षमता छ त्यो स्किललाई मैले प्रदर्शन गर्नु छ, त्यो मलाई प्लेटफर्म चाहिएको थियो होइन। तर पनि त्यो भनिरहँदा त्यति ऊ पनि होइन, तर कमै थियो पारिश्रमिक हिसाबले चाहिँ। सुरुमा पैसा कमाउँछु भनेर गएको होइन, यसबाट जीविकोपार्जन होला भन्ने पनि रहर थियो, इच्छा शक्ति थियो। त्यही इच्छा शक्तिलाई नै आज एउटा व्यवसायमा परिणत भएको छ। सुरुमा त म एउटा स्टेज सम्झना छ मलाई, यता पश्चिमतिर कार्यक्रममा जाँदाखेरि एउटा स्टेजमा 500 रुपियाँ दिनुभएको थियो। म कति खुसी भएको थिएँ त्यो पैसा पाएर होइन।
सुरुमा। हजुर,
अनि आएर साथीहरूसँग सुनाखरी मोमो उसमा अमरपथमा गएर, बुटोलको अमरपथमा गएर पार्टी गरेको
पार्टी गर्नु 500को पार्टी।
500 त्यति बेला तर ठुलै पैसा थियो 500 पनि।
हजुर, त्यो आफ्नै कर्म थियो नि त, कर्मबाट।
फेरि यति त्यो त मेरो लागि 5 करोड जस्तो थियो त्यति बेला।
बस अर्को एउटा गीत सुन्नु त्यो बेला।
ओके, हामी दसैँको सेरोफेरोमा छौँ।
हजुर,
एउटा गीत गाउँछु म, आयो दसैँ। मलाई किनकिन चाडबाड स्पेसल गीतहरू पनि गाउनु मन लाग्छ। जे समय छ, जे समय चलेको छ त्यसैमा नै आफूलाई प्रतिबिम्बित गराउन मन लाग्छ। सो मैले एउटा दसैँको गीत गरेको थिएँ, लोकराज सापकोटा दाईको शब्द सङ्गीतमा रहेको गीत हो, यहाँहरूलाई सुनाउँछु। आयो दसैँ आयो दसैँ, धानको दो फुलाउँदै आयो दसैँ, आयो दसैँ आयो दसैँ, मनको पिर भुलाउँदै आयो दसैँ। पल्ला घरको छवि दाइ आयो, मेरा दाजै कहिले आउलान्। बाबालाई घडी आमालाई चोली, बाबालाई घडी आमालाई चोली, मलाई कस्तो फरिया ल्याउलान्, मलाई कस्तो फरिया ल्याउलान्। आयो दसैँ आयो दसैँ, संस्कृति बोलाउँदै आयो दसैँ, आयो दसैँ आयो दसैँ, परदेशी बोलाउँदै आयो दसैँ।
आहा, दसैँ आइपुगेकै छ होइन, सङ्घारमा छौँ।
हजुर
आज दसैँ लागेको पनि चौथो दिन हो यो सायद होइन।
हजुर हजुर
तपाईँको यो चाहिँ सान्दर्भिक सिर्जना गीत सुन्न पायौँ, हामी आभार व्यक्त गर्छौँ। अब यहाँसम्मको जीवन, अब अलिकति जीवन भनेको घुम्ती मोड सङ्घर्षहरू हुन्छन् नै।
हजुर।
तपाईँले जीवनमा अलि धेरै हर्ष आएको, धेरै खुसी भएको क्षण कुन थियो?
म खुसी त धेरै समय म खुसी नै रहने मान्छे हो होइन। जति जस्तो जे भए तापनि आफूलाई खुसी राख्नुपर्छ। जीवनमा सबैभन्दा धेरै माया आफूले आफैलाई गर्नुपर्छ र आफू रह्यो भने सबै रहन्छ भन्ने अभिप्रायलाई, यो खालको मान्यतालाई मैले मनन गर्दै आफ्नो जिन्दगीलाई यापन गरेको मान्छे हो। तसर्थ म खुसी त अलमोस्ट समय म खुसी रहन्छु। अब दुःखी रहँदाका क्षणहरू पनि हुन्छन्, त्यो खुसीभित्र सधैँ।
हो, बढी बढी अति धेरै तपाईँ सङ्कष्ट परेको क्षण पनि भन्ने होला।
अब मैले जीवनमा सबैभन्दा मेरो कठिनाई, एकदम पीडादायी परिस्थिति भनेको जब मैले मेरो आमालाई गुमाएँ, त्यो समयलाई मैले एकदमै कारुणिक समय मान्छु र त्यो दिन म सम्झिन पनि चाहँदैन। एकदमै कालो दिन लाग्छ मलाई, जुन दिन मलाई जन्म दिने बुवा त धेरै वर्ष अगाडि नै बितिसक्नु भएको थियो, तर बुवा पछाडि फेरि आमा पनि गुमाउँदाखेरिको त्यो पीडा चाहिँ म कहिले पनि बिर्सन सक्दैन। मेरो जीवनको सबैभन्दा कालो दिन र मलाई एकदमै दुःख परेको, अब त्यो जस्तो दुःख जीवनमा कहिले आउँछ जस्तो लाग्दैन। त्यो चाहिँ मेरो लागि एकदमै असह्य पीडा भएको दिन थियो।
40 र केही वसन्त सायद यहाँले पार गरिसक्नु भएको छ होइन।
हजुर।
यहाँसम्मको जीवन हेर्दाखेरि तपाईँको खास तपाईँको विचारमा जीवन के रहेछ?
जीवन एकदमै सुन्दर फुल हो, होइन, तपाईँले कसरी जीवनलाई चलाउन सक्नुहुन्छ भन्ने कुरा हो। यसमा अप्स एन्ड डाउन भनेका धेरै कुरा हुन्छन्, उकालो ओह्रालो, आरोह अवरोह, यो भित्र त धेरै कुराहरू लुकेका हुन्छन्। समग्रमा जीवन एउटा सुन्दर कला हो, तपाईँ कसरी जिउनुहुन्छमा आफूमा भर पर्छ।
सुन्दर कला होइन।
एकदमै।
तपाईँ अघि अघि धेरै धेरै संस्थामा हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो होइन? काम विषयले ती संस्थाहरू छोड्दै जानुभयो कि अब एकतिर मात्रै बढी लागौँ भनेर हो, के थियो? पहिला पहिला त धेरै संस्थामा हुनुहुन्थ्यो।
एउटा समय पनि थियो, त्यो एनर्जेटिक टाइम पनि थियो। त्यो भन्दैमा फेरि अहिले एनर्जेटिक छैन भनेको पनि होइन, होइन? किनभने अब त्यतिखेर आफूलाई पनि धेरै सङ्घ संस्थामा जान पायो भने मान्छेहरूसँग एक खालको परिचय हुन्छ होला, आफ्नो माहौल बन्छ होला, कामलाई सपोर्ट हुन्छ होला भन्ने खालको कुराहरू पनि थियो, हुन्थ्यो पनि। अलिकति सोसलाइज हुँदाखेरि ती कुराहरूले पनि आफूलाई फाइदाजनक रहन्थे। पछिल्लो समयमा धेरै संस्थामा बसिरहनुभन्दा बरु एउटै एक दुईवटा संस्थामा रहने, समय राम्ररी दिने र आफूलाई अगाडि बढाउने भन्ने हिसाबले चाहिँ त्यति धेरै सोसलाइज त छु नै म, तर सङ्घ संस्थासँग आबद्ध रहेर भन्दा बाहिरै बसेर पनि।
हजुर, अहिले कुन संस्थामा हुनुहुन्छ?
अहिले गुल्मी कलाकार समाज जुन काठमाडौँ, तपाईँले त्यही भन्नु खोज्नु भएको थियो होला, यसको हजुर भर्खरै नवनिर्वाचित अध्यक्ष हो म।
त्यसको अध्यक्ष हुनुहुन्छ?
अब यो आफ्नै क्षेत्रको पनि भयो, यसलाई सजिलो पनि हुन्छ अगाडि बढाउनको लागि। र स्पेसली चाहिँ गुल्मीमा जन्मिएर काठमाडौँ बसाइसराई गर्नुभएका, काठमाडौँमा बस्नुभएका धेरै कलाकारहरूको एउटा छाता सङ्गठन बनाउन सकियोस् र बिस्तारै बिस्तारै संसारभरि छरेर बस्नुहुने कलाकारहरूलाई त्यो समाजभित्र राखेर एउटा संस्कृतिसँग मितेरी गाँच्दै गीत सङ्गीतको क्षेत्रमा केही गर्न सकियोस् भन्ने उद्देश्य हो हाम्रो। अब भर्खरै सुरुवाती छ, हेरौँ तपाईँहरूको माया साथले हामी केही गर्छौँ।
हजुर, अब कलाकारका लागि, तपाईँ जस्तो व्यक्तित्वको लागि त दर्शकको अविरल माया नै ठुलो सम्मान हो, पुरस्कार हो होइन?
हजुर हजुर
तैपनि विभिन्न संस्थाबाट, अब सरकारी अथवा अर्ध सरकारी संस्थाबाट तपाईँलाई बेला बेला सम्मान पुरस्कार प्राप्त भइरहेका होलान् होइन, छन् होला।
हजुर।
त्यसमध्ये अलि धेरै महत्त्वपूर्ण लाग्ने केही भनिदिन्छ, कुन चाहिँ धेरै?
अनि केही अवार्डहरू महत्त्वपूर्ण लाग्छ मलाई होइन, जस्तो म्युजिकल अवार्डहरूमा नै आफूलाई महत्त्वपूर्ण लाग्छ।
हजुर हो,
तपाईँले भने जस्तै सबै पुरस्कार दर्शकहरूको माया नै हो, त्यो जस्तो ठुलो केही पनि हुन सक्दैन र त्यही मायाले नै यहाँसम्म छौँ। त्यस्ता बिर्सन नसक्ने आफूलाई मन परेका अवार्डहरू पनि त्यही नै हुन्, गीत सङ्गीतका म्युजिकल अवार्डै हुन्।
हजुर। अब हामी अब कार्यक्रमको अन्ततिर आइपुगेका छौँ होइन। आज हामी 2081 को असोजको तेस्रो साता यो सिद्धार्थनगरमा संवाद गर्दैछौँ। यो 81मै सम्पन्न गर्ने गरी तपाईँले बनाएको कुनै योजना छ सङ्गीततर्फको?
गीत सङ्गीततर्फ यो वर्ष चाहिँ, किनभने यो बिचमा कोभिडले अलिकति सुस्ताएको अवस्था थियो गीत सङ्गीतको क्षेत्रमा। यो वर्ष चाहिँ मैले 2-3 महिना अगाडि एउटा गीत पनि गरेँ र बिस्तारै बिस्तारै अझै 2-4वटा गीत, राम्रा गीतहरू चाहिँ बजारमा ल्याएर दर्शक श्रोताहरूसँग अझै साक्षात्कार नजिकबाट नै उहाँहरूलाई आफ्ना प्रस्तुतिहरूबाट मनोरञ्जन दिने कोसिस गरिराखेको छु। अरू त्यस्तो ठुलै योजना लिएर त 81को लागि केही पनि हिँडेको छैन मैले।
ती गीतहरू अब आधुनिक गीत हुन् कि लोकगीत हुन् कि अथवा चाडपर्व पनि?
होइन, मेरो आफ्नै फ्लेभरका गीतहरू चाडपर्व विशेष विशेष पनि रहन सक्छ, अझ धेरै त लोकगीत सङ्गीत नै रहन्छन्।
हजुर, अब अलि अरू अरू गीतहरू पनि सुन्ने चाहिँ हाम्रो अभिलाषा हो होइन।
हजुर
तपाईँ अब रातिसम्म पनि कार्यक्रम गरेर थकित हुनुहुन्छ एक प्रकारले, धेरै दुःख नदिई भन्ने लाग्छ, तर पनि तपाईँलाई यो पनि भन्छु भन्ने एउटा कुनै गीत या केही सायरीहरू चाहिँ यति बेला राखिदिनु होला।
हजुर। ओके, मैले पछिल्लो समयमा बजारमा आएको गीत छ, मैले र हाम्रो प्रताप दासले गाएका छौँ होइन। यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु। पिरतीको नसाले छुँदैन, तिमी मलाई नभई नि हुँदैन, विचार गर छुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई, हो पार्दिन रुनलाई। मनमा माया बढेर जात्रै भो, तिमीलाई भन्न नपाएको मात्रै हो, विचार गर छुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई, हो पार्दिन रुनलाई। यो श्रीकृष्ण बम्बलको शब्द सङ्गीत हो र हाम्रो एकदम नयाँ गीत हो, त्यही भएर मेरा दर्शकहरूलाई सुनाउन मन लाग्यो।
प्रेमिल अनि प्रणय हावको होइन।
एक समग्रमा प्रेमिल गीत हो यो।
हजुर,
हजुर।
अब रूपन्देही र यस क्षेत्रमा तपाईँ काम विशेषले आइरहँदाखेरि तपाईँलाई खास हार्दिक रूपमा कस्तो महसुस हुन्छ?
मलाई त यो मेरै ठाउँ हो, मेरै आफन्ती हुन्, मलाई उहाँहरूले माया गरिराख्नुहुन्छ, गरिरहन पर्छ भन्ने एक खालको त्यो कन्फिडेन्ट पनि अझै हाई लेभलमा हुने होइन। सबैलाई देख्दा मेरो परिवार नै छ र परिवारसँग छु जस्तो लाग्छ मलाई बुटोल भैरवाको सेरोफेरोमा।
अब अन्त्यमा अब गीत सङ्गीत क्षेत्रमा अब नवोदित पुस्ता पनि होइन मजाले जमेर लाग्नुभएको छ। अनि अलि तपाईँले विकृतिको कुरा पनि भन्नुभयो, बुझेर आउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा उहाँहरूलाई र यति बेला कार्यक्रम शव्दशिविर हेर्दै रहनुभएका स्वदेशका विदेशका दर्शक श्रोतालाई यति बेला मन्जु पौडेल यस अवसरमा के भन्न चाहन्छ, केही सुझाव सल्लाह राखिदिनु होला।
हजुर, समता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी चाडबाडको मुखमा छौँ। पहिला त जस्तो शक्ति त्यस्तै भक्ति, जहाँ हुनुहुन्छ चाडबाडलाई चाडबाडकै रूपमा रमाइलो गर्नुहोस् अनि दसैँ पर्वलाई दसैँ जस्तै गरेर रमाइलो गरौँ। हुन त चाडपर्व पहिला जस्ता हुन छोडिसकेका छन्, यहाँ पनि धेरै विकृतिहरू आएका छन्, धेरै देखावटीहरू चलेको छ आजकल। त्यो खालको समाजमा मैले त यस्तो चाहन्छु कि समाजमा आफूले मनाएको कुराले, आफूले गरिराखेको कुराले अर्को व्यक्तिलाई असर नहोस्, उसलाई दुःख मन नहोस्, ताकि तपाईँले गरेको कुराले उसलाई राम्रो एक खालको हौसला प्रदान होस्। त्यसरी नै चाडबाड मनाउ, चाहे तिज होस्, चाहे दसैँ होस्, तिहार होस् होइन, हाम्रा चाड आफ्नै खालको महत्त्व बोकेर आएको छ। त्यही महत्त्वभित्र नै रहेर त्यही नै डुबुल्की मारेर मनायौँ भने अनि बल्ल हामी चाडबाड मनाएको सार्थकता रहन्छ। तसर्थ तपाईँ सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना। यहाँहरूले आँटेका सोचेका हरेक कुराहरू पुरा हुन्, गीत सङ्गीतलाई माया गर्दै जानुहोला। त्यही हो हामीले त भन्नुपर्ने, अरू के छ र।
हजुर, हस्, आज हाम्रो यो आकस्मिक आग्रहलाई यहाँले स्वीकार गरेर यहाँसम्म आएर आफ्ना जीवनका केही उकाली ओह्रालीहरू, सान्दर्भिक विचारहरू, गीत सङ्गीतका आफ्ना अनुभवहरू, नयाँ नयाँ सिर्जनाहरू पनि यहाँले सुनाइदिनु भएको छ। यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु। विजयादशमीको धेरै धेरै शुभकामना। तपाईँको गीत सङ्गीत क्षेत्रमा चाहिँ अझै सफलता प्राप्ति होस्, हार्दिक कामना छ।
Thank you so much Samata television परिवारलाई र स्पेसली छवि दाई हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि हाम्रो भेट हुनेछ।
दर्शकवृन्द, आज गायक, कलाकार एवं उद्घोषक मन्जु पौडेलसँग संवाद गर्दा गर्दै र उहाँका गीत सङ्गीतहरू सुन्दा सुन्दै कार्यक्रमको समय सकिएको छ। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शव्दशिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।